नमस्कार मित्रहरू, आज पनि नयाँ भिडियो ल्याउने क्रममा यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित म काठमाडौँमा रहेको शोभा भगवती मन्दिर गएका छौँ। यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित आज मगरजी पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतका लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको अभियान अथवा यात्रा भनेको नै यस्ता यस्ता पौराणिक तथा धार्मिक सम्पदाहरूको उजागर र उसको प्रचार प्रसार गर्नमै हामी लागिरहेका छौँ। यसैले यहाँहरूले हामीलाई पनि साथ दिइदिनुहोला। यस शोभा भगवती मन्दिर काठमाडौँ विष्णुमती नदीको किनाराको पश्चिमपट्टि शोभावतीको देवीको मन्दिर रहेको छ। त्यसो त काठमाडौँ उपत्यकाको प्रमुख शक्तिपीठहरूमध्ये यस शोभा भगवती मन्दिर पनि एक पर्दछ। यस शोभा भगवती मन्दिरको गर्भगृहमा अति सुन्दर मूर्ति रहेको छ। निकै पुरानो त्यो भव्य मूर्ति सुन्दर सुन्दर मूर्तिकलाको एक नमुना नै मान्न सकिन्छ। करिब करिब 12औं शताब्दीतिर बनेको भगवतीको यो मन्दिर एक प्रमुख शक्तिपीठ पनि हो। यस मन्दिरमा पुजारीद्वारा भगवती देवीको नित्य पूजा हुने गर्दछ। पूजाका लागि गुठीको व्यवस्थापन गरिएको पाइन्छ। यस भगवती मन्दिर परिसरमा दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गरिन्छ। विशेष गरी बडा दशैंको नवरात्रमा भगवतीको विशेष पूजा आराधना हुने गर्दछ। यस मन्दिरमा यस देवीको पूजा आराधना गर्नाले रोग व्याधिबाट बच्न सकिन्छ र गरिबीबाट मुक्त होइन्छ र सुख समृद्धिको वृद्धि भई जनमानसमा शान्ति अमन चैनले जीवनयापन गर्न सकिन्छ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। यस मन्दिर परिसरमा एक भजनालय पनि देख्न सकिन्छ। यहाँ दैनिक भजन कीर्तन हुने गर्दछ। आज हामी यस मन्दिर परिसरमा आइपुग्दा यहाँ गुठियार र यहाँ उहाँहरूको यस पूजा सम्बन्धी व्यवस्थापन सम्बन्धी बैठक बसिरहनु भएको थियो। त्यही भएर यस मन्दिरका पुजारी अर्थात् यहाँका मानिसहरूसँग हामीले अन्तर्वार्ताको रूपमा कुनै कुराकानी गर्न पाएनौँ। उहाँहरू यसरी व्यस्त हुनुहुन्थ्यो र हामीले यसरी यो झलक मात्रै देखाएका छौँ। यसलाई पनि स्वीकार्नुहोला। मेरो जानकारीमा आएको र मैले जाने बुझेका कुराहरू यस देवी सम्बन्धी यहाँहरूलाई बताएँ र योभन्दा पनि अरू थप कुराकानी हुन सक्छ। यसको पौराणिकता, यसको ऐतिहासिकता, यसको विभिन्न पक्षहरू यहाँहरू धेरै विज्ञ हुनुहुन्छ र यहाँहरूले यदि कुनै यस्तो जानकारी फेला पार्नुभयो भने कमेन्ट बक्समा अवश्य कमेन्टमा गरी दिनुहुन विनम्र अनुरोध गर्दछौँ, ताकि आगामी भिडियोहरूमा त्यो तथ्यहरूसहित मैले भिडियो प्रस्तुत गर्न सकौँ भन्ने मेरो धारणा हो। अन्त्यमा यहाँहरूको पनि यी देवीले कल्याण गरून्, सबैको रोग व्याधि, कुनै रोग व्याधि नलागोस्, कुनै दशग्रह नलागोस् भन्ने कामनासहित हामी पनि यस मन्दिरबाट बाहिरिने क्रममा छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने शोभावती मन्दिर, काठमाडौँ।